गुरु पूर्णिमा। गुरु पूर्णिमा हिन्दू, बौद्ध तथा जैन धर्मावलम्बीहरूको एक महत्त्वपूर्ण धार्मिक, सांस्कृतिक र शैक्षिक पर्व हो। यो पर्व प्रत्येक वर्ष असार शुक्ल पूर्णिमाका दिन मनाइन्छ। यस दिन ज्ञान, शिक्षा, संस्कार र जीवनको सही मार्ग देखाउने गुरुहरूप्रति सम्मान, कृतज्ञता र सद्भाव व्यक्त गरिन्छ। हाम्रो समाजमा गुरुको स्थान अत्यन्त उच्च मानिएको छ। हाम्रो समाजमा मातापितापछि सबैभन्दा ठुलो सम्मान गुरुलाई दिइन्छ। असाढ महिनाको शुक्ल पक्षको पूर्णिमा तिथिलाई गुरु पूर्णिमा भनिन्छ। गुरुले मानिसलाई अज्ञानताको अन्धकारबाट ज्ञानको उज्यालोतर्फ डोर्याउने भएकाले उनलाई ईश्वर सरह सम्मान गरिन्छ। त्यसैले गुरु पूर्णिमा केवल एउटा धार्मिक पर्व मात्र नभई ज्ञान, शिक्षा, अनुशासन र नैतिकताको महत्त्व सम्झाउने विशेष दिन पनि हो। गुरु शब्दको अर्थ अन्धकार हटाएर प्रकाश दिने व्यक्ति हो। संस्कृत भाषामा गुको अर्थ अन्धकार र रुको अर्थ त्यसलाई हटाउने भन्ने हुन्छ। यसरी गुरु भनेको अज्ञानरूपी अन्धकार हटाई ज्ञानरूपी प्रकाश फैल्याउने व्यक्ति हो। बालकले जन्मेपछि सबैभन्दा पहिले आमा बुवाबाट शिक्षा प्राप्त गर्छ। त्यसपछि विद्यालयका शिक्षक, समाजका अग्रज, आध्यात्मिक मार्गदर्शक तथा अनुभवबाट सिकाउने व्यक्तिहरू पनि गुरुका रूपमा सम्मानित हुन्छन्। गुरुले केवल पुस्तकको ज्ञान मात्र होइन, असल आचरण, अनुशासन, नैतिकता, जिम्मेवारी र जीवन जिउने सही तरिका पनि सिकाउँछन्। गुरु पूर्णिमाको इतिहास। गुरु पूर्णिमाको सम्बन्ध महर्षि वेदव्याससँग जोडिएको छ। वेदव्यासले चार वेदहरूको सङ्कलन तथा वर्गीकरण गरेका थिए। उनले महाभारत, 18 पुराण तथा ब्रह्मसूत्र जस्ता महान ग्रन्थहरूको रचना गरेका कारण उनलाई महान गुरुका रूपमा सम्मान गरिन्छ। उनको जन्म असार शुक्ल पूर्णिमाका दिन भएको विश्वास गरिन्छ। त्यसैले यस दिनलाई व्यास पूर्णिमा पनि भनिन्छ। बौद्ध धर्ममा पनि गुरु पूर्णिमाको विशेष महत्त्व छ। भगवान गौतम बुद्धले ज्ञान प्राप्त गरेपछि सारनाथमा आफ्ना 5 शिष्यलाई पहिलो उपदेश दिएको दिन पनि यही पूर्णिमा भएको मानिन्छ। त्यसैले बौद्ध धर्मावलम्बीहरूले पनि यो दिनलाई श्रद्धापूर्वक मनाउँछन्। गुरु पूर्णिमा कसरी मनाइन्छ? गुरु पूर्णिमाको दिन विद्यार्थीहरूले आफ्ना गुरु तथा शिक्षकप्रति सम्मान व्यक्त गर्छन्। विद्यालय, कलेज तथा विभिन्न शैक्षिक संस्थाहरूमा विशेष कार्यक्रम आयोजना गरिन्छ। विद्यार्थीहरूले फूल, माला, टीका, उपहार वा शुभकामना दिएर आफ्ना गुरुहरूलाई सम्मान गर्छन्। धार्मिक स्थलहरूमा पूजा, भजन, कीर्तन, प्रवचन तथा सत्सङ्ग आयोजना गरिन्छ। धेरै मानिसहरूले आफ्ना आध्यात्मिक गुरुको दर्शन गरी आशीर्वाद लिन्छन्। कतिपय स्थानमा गुरुका सम्मानमा सांस्कृतिक कार्यक्रम, कविता वाचन, निबन्ध प्रतियोगिता तथा वक्तृत्व कलाको आयोजना पनि गरिन्छ। आजकल सामाजिक सञ्जाल मार्फत पनि आफ्ना शिक्षक तथा गुरुहरूलाई धन्यवाद र शुभकामना व्यक्त गर्ने चलन बढ्दै गएको छ। गुरुको भूमिका। गुरुले समाज निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्छन्। एउटा असल शिक्षकले हजारौँ विद्यार्थीको भविष्य उज्जवल बनाउन सक्छ। आजका वैज्ञानिक, चिकित्सक, इन्जिनियर, न्यायाधीश, कलाकार, लेखक, सैनिक तथा राष्ट्रका नेता सबै कुनै न कुनै गुरुबाट शिक्षा प्राप्त गरेका हुन्छन्। गुरुले विद्यार्थीमा निम्न गुणहरूको विकास गराउँछन्। ज्ञान र शिक्षा प्रदान गर्ने, नैतिक शिक्षा दिने, अनुशासन सिकाउने, सही निर्णय गर्ने क्षमता विकास गर्ने, आत्मविश्वास बढाउने, राष्ट्रप्रेम र सामाजिक उत्तरदायित्वको भावना जगाउने, असल नागरिक बन्न प्रेरणा दिने।
गुरु र विद्यार्थी बीचको सम्बन्ध। गुरु र विद्यार्थीको सम्बन्ध विश्वास, सम्मान र माया स्नेहमा आधारित हुन्छ। विद्यार्थीले गुरुको सम्मान गर्नुपर्छ भने गुरुले पनि विद्यार्थीलाई समान व्यवहार गर्दै सही मार्गदर्शन गर्नुपर्छ। विद्यार्थीले गुरुबाट सिकेका ज्ञानलाई व्यवहारमा उतार्न सके मात्र शिक्षाको वास्तविक उद्देश्य पुरा हुन्छ। गुरुको सम्मान गर्नु भनेको केवल गुरु पूर्णिमाको दिन मात्र होइन, सधैँ आदरपूर्वक व्यवहार गर्नु हो। आधुनिक समयमा गुरु पूर्णिमाको महत्त्व। आज विज्ञान र प्रविधिको युगमा इन्टरनेट, कृत्रिम बुद्धिमत्ता एआई, अनलाइन शिक्षा तथा डिजिटल सामग्री सजिलै उपलब्ध छन्। तर यति धेरै सूचना भए पनि सही र गलत छुट्याउन सक्षम बनाउने व्यक्ति गुरु नै हुन्। पुस्तक, मोबाइल वा कम्प्युटरको जानकारी दिन सक्छन्, तर चरित्र निर्माण, नैतिक शिक्षा, प्रेरणा र जीवनका अनुभव सिकाउने कार्य गुरुले मात्र गर्न सक्छन्। त्यसैले आधुनिक युगमा पनि गुरुको महत्त्व झन बढेको छ। हामीले गुरुबाट सिक्नुपर्ने कुराहरू। गुरुबाट हामीले केवल पढाइ मात्र होइन, राम्रो बानी, अनुशासन, समयको मूल्य, इमान्दारी, परिश्रम, सहनशीलता, सहयोग, विनम्रता तथा जिम्मेवारी पनि सिक्नुपर्छ। गुरुले सिकाएका ज्ञानलाई व्यवहारमा लागू गर्नु नै गुरुको साँचो सम्मान हो। हामीले आफ्ना शिक्षक, अभिभावक तथा जीवनका सकारात्मक प्रभाव पार्ने सबै व्यक्तिलाई गुरुका रूपमा सम्मान गर्नुपर्छ। गुरु पूर्णिमाबाट प्राप्त सन्देश। गुरु पूर्णिमाले ज्ञान नै सबैभन्दा ठुलो सम्पत्ति हो भन्ने सन्देश दिन्छ। धन सम्पत्ति नष्ट हुन सक्छ, तर ज्ञान कहिल्यै समाप्त हुँदैन। गुरुको सम्मान गर्ने समाजमा शिक्षा, संस्कार र नैतिकता बलियो हुन्छ। यस पर्वले गुरु र शिष्यबीचको सम्बन्धलाई अझ मजबुत बनाउन तथा समाजमा शिक्षा र सदाचारको महत्त्व फैलाउने प्रेरणा दिन्छ। निष्कर्ष। गुरु पूर्णिमामा हाम्रा सांस्कृतिक परम्परा र शिक्षाको गौरवशील पर्व हो। यस दिन हामीलाई जीवनको सही बाटो देखाउने गुरुहरूप्रति सम्मान, सद्भाव र कृतज्ञता व्यक्त गर्ने अवसर प्राप्त हुन्छ। गुरुको मार्गदर्शन बिना ज्ञान, सफलता र असफल जीवन सम्भव हुँदैन। गुरु पानी जस्तै हुन्, जसले आफू तल बसेर अरूको तिर्खा मेटाउँछन्। गुरु मैनबत्ती जस्तै हुन्, जसले आफू जलेर अरूलाई उज्यालो दिन्छन्। हामीले प्राप्त गरेको सफलता, पद र प्रतिष्ठा सबै गुरुहरूकै then हो भन्ने कुरा हामीले कहिले भुल्नु हुँदैन। त्यसैले प्रत्येक विद्यार्थीले गुरुको सम्मान गर्नुपर्छ। उनका शिक्षालाई व्यवहारमा उतार्नुपर्छ र असल नागरिक बनेर समाज तथा राष्ट्रको विकासमा योगदान पुर्याउनुपर्छ। गुरु पूर्णिमाको वास्तविक सार भनेको गुरुबाट प्राप्त ज्ञानलाई जीवनभर आत्मसात गर्दै सत्य, नैतिकता र मानवताको मार्गमा अघि बढ्नु हो।